Hello guys, welcome back to my channel Nishchal Piyuko। म फेरि आइसकेको छु नयाँ ब्लग लिएर। अब चाहिँ म जाँदैछु साथीहरूको घर। साथीहरूको घर जाँदैछु। के अरे आज काम पाए काम गर्ने भनिरहेको छन्। काम खोज्नलाई जान लाग्यो, काम पाइन्छ कि पाइँदैन अब हेरौँ है एकछिनपछि गाइज। अब जाँदै म साथीहरूलाई बोलाउनु जाँदै हो। भर्खर नास्ता सास्ता खाएर ठ्याक्क आएँ, अब घरबाट हिँडिसकेँ म। अब एकछिनमा साथीहरूको घर साथीहरूलाई बोलाएर कामतिर काम छ कि छैन, पाइन्छ कि पाइँदैन, के कति पैसाको उसो डिस्कसन गरेर कामतिर बोलिएर आजदेखि लाग्ने हो। हेर्नु गाइज, अब भ्लग लिएर आउँछु म। काम भए पनि भ्लग आउन सक्छ है, तर भ्लग आउँछ होला, तर हल्का लामो आउँदैन, सानो सानो आउँछ, 20-25 मिनटको आउँछ होला गाइज। त्यही सोचिरहेको छु, धेरै भ्लग नगर्ने सोचिरहेको छु म। एकछिनपछि भेटौँला गाइज, साथीहरूको घर गएपछि। ल गाइज, म फेरि आइसकेको छु। अब चाहिँ म यो यस्तो यो साँघुरो बाटो पार गरेर आइसकेको छु होइन। अब जाँदैछु साथीको घर। एकछिनमा अघि उता भाइहरू भेट भएको थिएन, तिनीहरूसँग कुराकानी भयो। अब के का कस्तो हुन्छ त्यहाँ, म तिनीहरू पनि जान्छु जस्तो कुरा गरिरहेको थियौँ के अरे। अब उतातिरबाट भएन भने अब यिनीहरूसँग जानु पर्ला। अब फेरि हिजोसम्म भएको भए यिनीहरू जान्दैन होला, यिनीहरूको फिक्सै छैन क्या, घरै बस्दिनन् अनि थाहै हुँदैन जान्छ कि जाँदैन, अनि कसरी यिनीहरूलाई फिक्स गर्ने र। नत्र अस्ति नै भने मैले जाम जाम भनेर केटाहरू घरै बस्दिनँ, घर नबसेपछि अब कसरी उस गर्ने। त्यही भएर गाइज गाह्रो छ, काम गर्नुपर्छ, ठुलो भइयो, कमाउनु पऱ्यो, घर परिवारले दिन्छन् कमा कमा भनेर, त्यो पनि सही हो एक तरिकाले, कमाउनु त परिहाल्यो गाइज। हेर्नु, कमाएन भने यो दुनियाँमा बाँच्नै गाह्रो छ, कमाएन भने भोकै मर्छ मान्छे, भोकै मर्नुभन्दा काम गर्ने पऱ्यो गाइज। के गर्ने त, यस्तै छ जिन्दगानी, यही हो जिन्दगानीको दस्तुरै यही छ, जिन्दगानी दस्तुर यही छ। तर यो चाहिँ छोड्नुहुन्न है। यही कसको म्याक्सिमम् भिडियो देख्यो भने म्याकिङ डह्रो हान्छ मलाई मुना, तर हल्का फुल्का त चोर्न पाइहाल्ने नि, पुरै थोर्नु उखेलेर कता कति गयो। ल गाइज, म फेरि यो टिपेर आइसकेको छु, अब जाँदैछु, अब गइसकेको छु, म गइसकेँ लगन हुन्छ, त्यसपछि भाइहरूलाई देखाउँछु म, त्यसपछि के के कुरा हुन्छ, कस्तो कस्तो कुरा हुन्छ देखाउने छु, पक्कै पनि देखाउने छु। आजकल चाहिँ भ्लग रेगुलर भइरहेको गाइज, 3 दिन भयो रेगुलर भ्लग हालिरहेको, अन्त पनि हालेँ, यो चाहिँ भोलि जान्छ गाइज। एडिट सिधै मैले त्यस्तो राम्रो एडिट गर्दैन, यस्तो म नर्मल तरिकाले एडिट गरिदिन्छु क्या, मलाई त्यस्तो चक्कर चक्कर त्यस्तो तरिकाले एडिट हाल्ने झार लाग्छ। यो भनेको हाम्रो मेमोरी हो नि त। त्यही हो गाइज, अब एकछिनमा भेट्नुपर्छ भनेर भन्ने छु। पानी लागेछ नि यहाँनिर, मकै पनि ठुलो भएछ। घर जाने बेलामा एउटा लिएर जानुपर्छ क्या मकै गाइज। देख्यो भने बम डिकी डिकी बम बम। ल गाइज, म जाँदैछु, एकछिनपछि भेटौँ ल गाइज। मेन रोड आइसक्यो, मेन रोडमा मोबाइल हेर्नु हुँदैन, एकछिनपछि भेटौँ। यस्तो छ गाइज रोड। ल गाइज आइसक्यो म। बाख्रा फेरि यहाँ बाख्रा छुटिसकेको छ, झन् मैले लखेटेर चपाइदिएँ बाहिर। अङ्कल पछाडि आउँदैछु म गाइज।
गाइज यहाँ दाजुभाइ सुतिरहेको छन् अझै पनि। ओए ओए रोशन, ओए ए रोशेश भाइ, रोशेश भाइ, ओ रोशेश भाइ, दिप यिनी जान्छु भन्छ नि त।
यो अहिले हेर्नु यस्तो भाइ।
आइसकेको छु तर यिनीहरू अल्छी। यस्तो गऱ्यो भने त कहाँ हुन्छ र भाइ यार।
भने निस्कँदा जाने हो।
छिटो छिटो जाने भयो। कहाँ जाने हो?
को
हिजो भनेको होइन तिमी पनि जान्छु भनेर।
को जाने भनेको?
म
अनि दिँदै खै त।
दिपकलाई बोलाउनु जाने भयो होला नि अब। म बोलाएर नि दिपकलाई। ल गाइस यिनीहरू उठेको छैन, यिनीहरू सुतेको चाहिँ म दिपकलाई बोलाएर आउँछु। साइकल लिएर जाऊँ। ल गाइस दिपक अब रोशेश भाइको साइकल लिएर जान्छु म। छिटो छिटो जाऊँ गाइस। हामी साइकलमा आइसकेको छौँ। अब दिपकलाई बोलाउन जाँदैछौँ। यो बाटो हो दिपकलाई बोलाउन जाने। शीतै शीत छ बाटोभरि, घाम पनि मस्त लाग्छ, मेरो फेस पनि मस्त ग्लो गरिरह होला गाइज। अब यहाँदेखि जानुपर्छ हामी साइकलमा दिपकलाई बोलाएर आउनुपर्छ। आज काम गर्न जाने भने अब काम गर्ने हो कि के अरे काम हुन्छ कि हुँदैन सोध्नु, केही न केही त काम गर्नुपर्छ अरे गाइज। त्यो घरहरू हल्लिएर डुलेर कामै छैन। फेरि हाम्रो यतिको उमेरमा फेरि हल्लिने डुल्ने मन लाग्छ, त्यो बानीलाई गर्नुपर्छ गाइज। राम्रो होइन यो बानी, मेहनत गर्नबाट पछि हट्ने बानी राम्रो होइन कि। मेहनत गर्नुपर्छ गाइज, मेहनत नगरे त हामी खाना खान पाइन्न, लाउने चिज लाउन पाइन्न, बिमारी भएको बेलामा दबाई गर्न पाइन्न। त्यही हो गाइज। पैसा अहिलेको जमानामा पैसा ठुलो भएको छ क्या गाइज। एकछिनपछि भेटौँ ल। हेलो हेलो, दिपक आइसकेको छ नि यहाँ।
हेलो हेलो, दिपक आइसकेको छु।
ओ बाल त खतरा है।
उए उए
दिपकको ड्रिम त्यहाँ देखिसक्यो।
त्यस्तो मलाई
ल गाइज दिपक आइसकेको छ नि यहाँ। अब म पनि दिपक र म अब काममा जाने सोच राखिसकेको छौँ। ल गाइज यस्तो कुरा भइसक्यो कि हजुर।
कति सफा देखियो
के दिपक
हेर कि लुगा त कति सफा देखाइ तिम्रो।
खोइ ए यहाँ म हिजो उसै गरेन कि यार।
हेर न
दिपक तिम्रो फेरि घोडा घोडामा
के घोडामा तिम्रो भन्दा सफै देखियो घोडा नि।
यी हेर,
यी
यी ब्रो त्यहाँ हेर, तिम्रो भन्दा सफै ब्रो।
यी हेर क्या छ उनलाई काती काती देखियो,
दिपक हेर्नु, दिपकको हात सात हेर्नु गाइज बहुत।
हातको पिस छुट्टै हो क्या। मेरो हात त निश्चय
अरूलाई भन्दा अगाडि आफूलाई पनि हेरौँ न गाइज, आफ्नो अन्द्रुनी हिस्सा हेरौँ, त्यो हेरेर सबै हेरिन्छ।
अन्दुनी हिस्सा त तिम्रो त लुगाएर राख्यो उता।
दिपकको यो हेर्नु गाइज,
यो मेरो उस हो, यो मैला सैला होइन, यो मेरो
काती हो दिपक, तर काती भइएछ। तिमी कति दिन भयो ननुहाएको?
त्यही 10 दिन जति, 10 दिन जति भयो क्या।
भन न। बात त्यत्रो त भएन होला मलाई, हुन त हुन पनि सक्छ। ल गाइज हामी अब भाइको घरतिर आइसकेको छौँ। भ्लग आज त धेरैको भ्लग गराउँदैन यार, आज त 20-25 मिनटको मात्र गराउँछु गाइज।
रुक न,
अब म जाँदैछु, अब आजको भ्लग चाहिँ धेरै हुँदैन होला गाइज, 20-25 मिनटको भ्लग गराउँछु।
त्यतिको गराउँछ सबले हेर्छन्,
र सबले हेर्छन्, को सबले हेर्छ त नि,
हामीले हेर्छौँ, सबले हेर्छौँ।
तिमीले हेर्दैन मेरो ठुलो धेरै भ्लग।
अह लामो बनायो भने धेरै लाग्छ, के गर्ने?
ल ठिक छ, त्यसो भए अब यिनीहरूको माग आइसकेको छ, धेरै लामो लामो नगराउनु भनेर अब म भ्लग
माग उस पनि आएन, माग मात्र आयो क्या।
सानो गराउने कोसिस गर्दैछु। म कट हानेर काटी काटी सानो गराइदिन्छु होइन, लामो धेरै बोरिङ बोरिङ लाग्ने पार्टहरू काटिदिन्छु कि होइन।
ठिक है।
दिपकको पार्ट आउने बित्तिकै बोरिङ हुन्छ अनि त्यो काटिदिइहाल्छु।
हिन्दीमा बोला त कसरी बोल्छौ हिन्दीमा?
गाइस मैं अब जा रहा हूँ रोशेश भाई के घर पे। अब मैं दिखाऊंगा आपको रोशेश भाई क्या कर रहे हैं उधर जाके, क्या कर रहा है भाई, सो रहा है क्यों जग रहा है।
ल आजको दिन हिन्दीमा बनाइदियो, मैले तिमीलाई माने। ल
दीपक भाई क्या कर रहे हो, क्यों इतना धीरे धीरे साइकिल चला रहे हो यार,
मेरो आदत पड़ चुका है भाई, तुम्हारा तो बहुत आदत है ना।
क्यों? उसको बोलना ही नहीं आता, क्या क्या बोल रहा है। अच्छे से बोलो भाई, अच्छे से।
कैसे बोलूं? तुम्हारे मुंह पे के मेकअप लगा के बोलूं क्या?
चलो भाई देखो यार, बहुत मेरे को डिसरिस्पेक्ट कर रहा है, अपने अपने इलाका में आ गया तो इसलिए सब ऐसे बोलता है।
इलाका नहीं, तुम्हारा एरिया है,
मेरा एरिया तो नहीं है, मेरी एरिया कोई किधर भी नहीं है मेरा एरिया।
तुम्हारा एरिया नहीं, तुम्हारा गली है भाई।
मैं तो देखो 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 देखो, हाँ मैं नाला में रहता हूँ, मैं एकदम छोटा इंसान हूँ, तुम हो बड़े इंसान हो गया ना।
नाला सुपारा में रहता है, नाला में रहता है, नाला। नहीं हम तो बड़े नहीं है
तुम अब तुमने कह दिया तो हो गया, हो गया ना, मेरे को छोटा बना दिया तुमने।
भाई। नहीं नहीं, दिल छोटा मत कर, दिल छोटा मत कर।
भाई जिसको ये बहुत बुरा इंसान है, मेरे को बहुत बुरा बुरा बोलता है।
तुमसे ज्यादा तो बुरा नहीं हूँ मैं, तुम तो बहुत बुरे हो।
रोशेश भाई,
रोशन,
रोशेश भाई नहीं उठ गया क्या?
रोशन हो गया
रोशेश भाई तो, रोशेश भाई,
किधर हो भन न।
रोशेश भाई किधर हो यार, तुम इधर क्यों नहीं आ रहे हो यार? हम इतना बुला रहे हैं तुमको, क्या हो गया रोशेश भाई? क्या काम तमाम हो रहा है क्या? टॉयलेट करने का काम तमाम हो रहा है क्या? हाँ भाई, अरे भाई जल्दी जल्दी आओ, मैं तो इतना वेट नहीं कर सकता हूँ मैं बहुत, आज तो बहुत टाइम भी हो गया।
भाई तुम तो खड़े हो गए भाई।
गाइस मैं कुछ देर में आता हूँ भाई। ये भाई बहुत गंदा है, मेसी फैन है। कल तुमने क्या कहता है मेरे को, बोल बोल बोल, क्या कहा था तुमने?
क्या क्या
हाँ जल्दी जल्दी बोलो, क्या कहा था तुमने मेरे को?
तुम ब्लॉग बना के तुम भाई, तुम एकदम बड़े अच्छे इंसान हो
भाई ये बहुत गंदा इंसान है, इसको इसका कुछ बात भी सच नहीं है।
भाई। मैंने अच्छा बोला, तुम गंदा बोलते मुझे।
नहीं नहीं नहीं, तुम तो कैमरे के पीछे गंद गंद बकते हो तुम मुंह पे कुछ और,
कैमरे के आगे तो अच्छा बोलना चाहिए ना
मुंह पे कुछ और। ये तुम फेक इंसान हो, तुम मेरे को पसंद नहीं हो, तुम फेक इंसान मेरे को पसंद नहीं हो
भाई। मेरा तो हेल्पिङ नेचर है, तुम क्यों ऐसा बोल रहे हो
भाई। वो मेसी फैन है, मेसी फैन है। कल क्या क्या बोला था मेरे को पता है। तुमने रियल मैड्रिड को क्यों ऐसा बोला?
भाई? तुमको मैंने बहुत बुली किया था।
तुम्हारा तो 15 UCL जीतने का दम बुदा नहीं है ना, इसलिए बोलते रहते हो। 15 UCL तुम्हारे डाल देंगे फिर।
एक वर्ल्ड कप है ना पोर्चुगल के पिछवाड़े में।
नहीं वर्ल्ड कप तो वो स्पेनिश में भी है, बताओ। और तुम्हारे गांव में डाल देंगे।
हाँ ये पर तुम्हारे पास तो एक भी नहीं है ना भाई।
नहीं हमारे पास क्या नहीं है।
जब तुम्हारे पास एक वर्ल्ड कप आएगा तब तक हमारा UCL भी बढ़ जाएगा
UCL बढ़ जाएगा तुम्हारा 2050 तक भी 6-7 होगा, हमारा तो 2050 तक देखना कितना होगा पता है, 30-35 होगा भाई।
भाई। तुम्हारा
ये देख, ये बता रहा हूँ मैं तुमको।
भाई इम्पोसिबल बात कह दिया मैंने गलती से।
हाँ वही तो भाई,
वो क्या बात बोलूं, पोर्चुगल वर्ल्ड कप जीत जीत
देखना जीतेगा तू बस चुतर से निकलेगा, फिर चुतर से क्या क्या निकले।
भाई।
साइकिल लेके आओ भाई, ये
मैं भी रख के आ जाता हूँ भाई साइकिल।
नहीं चले चलो लेके चलो तुम्हारा साइकिल, हमको आसान होगा आने, तुम दोनों के लिए आसान होगा ना आने के लिए इधर शाम को। गाइस ये एकदम इसको हम दोनों मिलके बुली करते, ठीक है? हाँ करना है भाई, बोलो। इसका मारते हैं, इसका
भाई ये इसका पेडल निकाल के तुम्हारे पीठ पे डाल दूं क्या?
पिछवाड़े में मारते हैं दबा दबा के। नहीं पीठ पे नहीं, तुम्हारे गांड में डालूंगा मैं ये।
तुम्हारे ही डाल दूंगा।
देखो ये बहुत फेक इंसान है, ये बोलते हैं कैमरे के पीछे गंद गंद बकता है, कैमरे के आगे सब हाँ जी हाँ जी बोलता है कि नहीं, है कि नहीं बात बोलो।
नहीं भाई मैं कुछ भी नहीं बोलता हूँ।
कल उधर जाके क्या बोला था उसने, बोलो गंद बकता था ना, हाँ है कि नहीं बोलो।
हिन्दीमा नि हो।
हाँ इसने चैलेंज दिया है मेरे को, तू आज हिंदी में ब्लॉग करके दिखा बोल रहा है।
भाई तू नहीं कर सकता ये, मैं ठोक के देता हूँ आज।
क्या क्यों? देखो ये गंद बोल रहा है ना, अभी अभी गंद बोलता है।
क्या बोला? बात भी ठोक
लड़की का जैसा जवान लेके गंद बोलता है। लौंडिया, ओए लौंडिया,
उसी बात है। तो तुम्हें तो हमें तो नारी का सम्मान देना चाहिए।
ये देखो देखो देखो, तो इसे कहते दोगलापंथी, इसे कहते दल बदलू।
तुम्हें क्या कहते हैं
तू नहीं बोलता, तुम नहीं बोलते हो मेरे को ऐसा लौंडी क्या क्या बोलते हो तुम लड़की के लिए।
भाई? लड़की हो भाई तुम, एकदम निसोच वाली लड़की।
आओ आओ दिखाऊं लड़की हो कि क्या हो।
तुम्हें देख भाई, ब्लॉग में ऐसा नहीं बोलते,
मैं तो तुम्हारा पार्ट कट ही कर देने वाला हूँ। तुम जितना भी बोलोगे पार्ट कट ही होगा, तुम समझ जाओ।
वैसे तो ब्लॉग ही नहीं बनेगा तुम्हारा।
ये नहीं बनेगा, मैं बोलूंगा ना अपने ब्लॉग पे अच्छी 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 बात बोलूंगा, तुम्हारा मारूंगा, ऐसे बनाऊंगा ब्लॉग।
बोल नहीं सकते भाई। भाई ऐसे गलत गलत शब्द बोल के भी तुम क्या भी बनाओगे यार भाई।
जो भी बनाऊं मेरे को, मैं बनाऊंगा ना अपने ब्लॉग पे, है ना भाई, है कि नहीं? तुम मेरे को थंबनेल दे दो एक।
थंबनेल भाई, दूसरों का मजाक उड़ा के क्या है यार।
भाई ये
निशा के पीछे के गाना ले लेते और थंबनेल कर रहे थे।
हाँ वही वो एकदम बेस्ट
किसी और को गाली दे रहे
अब जा रहे हैं
वाला थंबनेल हो
हो, किसी को गाली दे रहे हो, बहन के बहन के बहन के
मेरे एरिया पे भाइ। फेरि हेर यस्तो तिमी
भाई। देखा देखा ना,
बनाउने त म गाली खाएको
यिनीहरूले नराम्रो यिनले
निकल गया निकल गया।
मैले मलाई पुरै भनेन के रे, बहन के भनेको भनेको र
मजा गरेको होइन, बेहेन के सेहेन के भनिरहन् नि त। हेर यस्तो भन्नु हुँदैन भने यिनीलाई थाहा हुन्छ। अब यिनी यस्तोमा पनि सपोर्ट दिन्छौ तिमीले, तिमी आफै चुच्छौ कि फेरि यस्तो बेहोरामा सपोर्ट
बहन के पो भन्यो मैले मलाई
मैले सपोर्ट गरेँ, तिमी हिन्दीमा सम्झाउ यसलाई।
दिन्छौ। अनि मैले त यस्तो भन्यो, मैले त तिमीलाई यस्तो गाँडमा तिमीलाई भन्नु होला, हामी दुइटाको कुरामा मिल्ने बेहेन के ताउ त्यो नराम्रो हो क्या।
बहन के भन्नु मैले पुरै भनेर
बेहेन के भनेको बेहेनको के हुन्छ? मेस्सी फ्यान भएर हिँडिरहन्। हजुर मलाई थाहा छैन यार, त्यस्तो कुराहरू मलाई थाहा हुँदैन यार, म कहाँ त्यस्तोमा इन्भल्भ छु त नि। गाई जी हाम्रो बाख्रा चराउने ठाउँ हो। पहिला पहिला यतातिर मैले बाख्रा चराउने गर्थेँ थिएँ, आजकल त बाख्रा पनि चराउनु पाइँदैन। यस्तै छ जिन्दगानी गाइज। काम पाइयो फाइनली गाइज। अब भोलिदेखि काममा लाग्ने अरे। आजको दिन लास्ट काम, आजको दिन लास्ट कामबाट यत्तिकै आराम गरेर बस्न पाइन्छ। भोलिदेखि काममा लाग्ने, कति दिनको काम हुन्छ त्यो थाहा छैन गाइज होइन। अब हुन्छ कति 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 दिन यस्तो के कुरा गर्दै हिँड्ने हो गाइज। बजै आउनुभएको छ यहाँ, बजै आउनुभएको छ। कता हिँड्नुभएको बजै? मेस्सी फ्यानद्वारा उता गइयो, मेस्सी फ्यानद्वारा बहुत नराम्रो नराम्रो बोलिन्छ गाइज। मेस्सी फ्यान is जोतिन गाइज। यस्तो छ जाए पारा हाम्रो यस्तो छ। एकछिनपछि भेटौँ गाइज।
ए
बाइक हाल्दै गरेर।
गाइज देख्नुभयो यिनको काला सच, त्यस्तो त्यस्तो बोल्छ नि।
हेर्नु गाइस, निशा दाइले दिपक दाइलाई गाह्रो गराइदियो भ्लगमा। ल दिउँदैको त बोली क्याप्चर भयो। अब दाइलाई गाह्रो
भर्खरै अन गरेँ मैले देखेन क्या।
ए अघि नैदेखि अन्थ्यो मुला त्यो त उस गरेको
अघि नै अन्त्य यस्तो गर्दै राखिरहेको थियो निशा दाइले।
दिपकको मजाको अब।
हेर्दा
भिडियो पनि अनै छ होला, साउन्ड ठुलो गरेर सुनाइदिने हल्का त।
नमस्कार, यो एकदम भुलचुक हो,
ओ फेक मान्छे किन यस्तो गर्ने फेक भयो मान्छे।
यो मेरो भुलचुक हो।
बाजे बजैले मस्त हेर्नुभयो हामीलाई। तोरी ए तोरी
काम गर्दै हुनुहुन्छ, यस्तो मेहनत सबैले गर्नुपर्छ भनेर आजको युवाहरूलाई सिकाउनु भएको छ।
आजको युवा बजैहरूलाई थाहा त, बजैको युवा बजैको जमानाको मान्छेले सबले काम गर्छन् भाइ, तिमी जस्तो होइन कि।
यसले आज मेरो साइकल साँच्ची बिगारेर छाड्छ जस्तो।
अङ्कितद्वारा साइकल एकचोटि विली हान्नु पर्यो।
ओए हट मुला, ओ यिनको साइकल उहिले हान्छ मुला लिएर आएर।
अङ्कित विली विली जाओस्
उहिले जाओस् निश्चलकोमा आओस् मुला।
विली।
विली हानिएको छ गाइज,
यो त थेचार दियो यार।
कसरी मन पराउँछ मुला
विली हान्यो मजा आयो यहाँ, विली त्यहाँ हान्यो मजा यहाँ आयो।
ओ नगर के मुला
अङ्कितद्वारा रैला हान्यो, दिपकद्वारा हेरेर बसियो।
नाम लाग्यो।
बढी हो।
गाइज हरकत हेर्नु, हरकत मेसी फ्यानको हरकत यस्तै, ढुङ्गा उठाएर हान्ने बानी अझसम्म गएको रहेनछ।
निश्चलले सिकाएर अझ मजा आएन।
हेर्नु त गाइज, फेक मान्छेहरू देखिएको छ। गाइज यो मान्छे एकदम फेक छ। मम्मीले कल गर्यो भने
मम्मीको कल आइसकेको छ, उठाउन नसकेर उठाउन सकेन। यो उताबाट देख्नुभयो जस्तो लाग्यो।
एडिट मैले हान्ने हो क्या ब्रो, तिमीले जेसुकै बोल न मलाई
अँ ल त्यसो भए म पुरै उसभरि तिमीलाई उस भन्छु, तिमीले एडिट गरेर काट है।
हान्छु, म फालिदिन्छु, मलाई बालै छैन।
दिदा देख्नु भएन, यसले उडाइदियो।
हेर त मुला अङ्कित खैदे यार साइकल, म अब घर जान्छु यताबाट।
अङ्कित उडाएर यहाँ फाल्दैन एकचोटि। अङ्कित उडे। अँ भाइले पनि लोटाएको, उल्लर गराएको थियो नि भाइले।
यत्रो साइकलले उसलाई
भयो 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 भयो।
बिचरा दिपकको उस भइरह। दिपक तिम्रो सुजे छ यार।
निश्चलको जस्तो यहाँ के छ, यहाँ के छ, के छ,
के छ यहाँ, के छ
यहाँ तिम्रो जस्तो छ।
हेर्न सोच हेर्न। मैले फेरि मुला हेरेँ त्यही देखिनु भयो गाइज, यिनको सोचाइ।
यो मेरो काला चिट्ठा, निश्चलको भन्दा काला चिट्ठा। हेर्न
गाइज यिनी हेर्नु, यिनी यस्तो छन् भनेर थाहा पाइदिनु भएको बल्ल। यिनी नराम्रो नराम्रो गर्छन्, नराम्रो चिज गर्छन्, तर हेर्नु गाइज
घुम्सा घुम्सीको माहौल
यतिको ठाउँ चाहिन्छ कि मलाई हिँड्न।
अगाडि हिँड्न म देखाइदिन्छु,
निशाद्वारा गलत भएको थियो।
म देखाइदिन्छु तिमी हिँडेको भन्यो मुला।
छि छि छि, यिनले अब अर्कै हो क्या,
ए हिँडेको हेर्दा हिँडेको हेर्दा हेर्दा
चल्ले भाइ म तिम्रो उस पनि देखाइन ल हेर भाइको हेर, यस्तो हिँडेको देखाऊ मैले,
टेन्सन अर्कै हो कि तिम्रो, मजाक गरेर होइन। छि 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 छि, यस्तो हिँडेको देखाऊ अरे।
म हिँडेको के
यसरी हिँडेको देखाऊ भन्यो, अझ यस्तो हिँडेको,
ओए ओए, यिनले भन्थ्यो नि यस्तो हिँडेको देखाऊ।
त्यही त यस्तो हिँडेको भने देखाऊ त भने यसरी हिँडेको देखाऊ भन्यो।
दलबदलु कुरा ठाउँको ठाउँ चेन्ज
गाई जब मलाई धकाल्छन् यिनले, हेर्नु
धकाल्दैन, अरूको जस्तो मनको धारणा छैन कि मेरो। अब यो युट्युबमा जान्छ म, अब एकदम कुल देखिन्छु।
देखियो कुल।
मासले थुक्छौ मुला मेरो उसमा।
के तिम्रो केमा थुक्यो र? त्यस्तोमा थुक्दैन कि मैले बजाउँछु मात्र।
छि छि छि, भिडियोमा यस्तो बोल्छ नि। छि छि थुरदुर भन्न मन लाग्यो।
यता बसौँ न एकछिन, आउनु
ओए निश्चल, तिमीलाई एउटा राम्रो गाली दिउँ र, हुन्छ नि तिम्रो मन मन लाग्ने होइन, तिमीलाई नराम्रो नलाग्ने के।
गाली दिन बसौँ न यहाँ उतातिर बसौँ न। गाइज एकछिन बसिन्छ, बस न, नबस नबोल नि त्यस्तो।
कहाँ हो यति छिटो, कहाँ यस्तो कुनामा आएको र हिँड न।
गाइज एकछिनपछि भेटौँला। गाइज दिपकहरू जाँदैछन्,
जाँदैछौँ यार।
दिपकको छोप्रा हेर्नु कस्तो गरेको छन् गाइज, कस्तो अरे जलन भाइ,
मलाई त
भाइको जलन हेर्नु छैन गाइज गरेको छ।
मेरो छैन गएको।
ल भाइ तिम्रो
भाइले मलाई भद्दा जलाइन भन्थ्यो, अन्त गाह्रो परिरह सबैलाई।
मैले भनेको छैन गाइज, जलन फ्लेक्स हान्न पर्दा भाइको त।
मैले के जसलाई मसँग छैन भनेर मैले छ भनेर तपाईँको छ।
गाइज ए भाइ ल जाऊ है दिपक, ल राम्रोसँग जाऊ। तिमी मजाकोमा जहिले हान्छ नि यार, मैले अनि मजा गरिदिन्छु यार।
Sorry sorry sorry
यसरी
होइन भाइ, यिनीहरू तिमीहरू हटा। तिमी उसपछि नआए पनि तिमी उस गर के, तिमी बानी बेहोरा सुधारेर आऊ क्या, आउने भए पनि
sorry सरी यार निश्चल, सरी के निश्चल,
जाऊ। मलाई इक्जाम पढ्न जाऊ क्या मलाई।
सरी यार।
गाइज यिनलाई पढ्नबाट यिनलाई हेरिदिनु त कमेन्टमा, पढ पढ भनेर 10को इक्जाममा पढ्ने होइन। ल गाइज यिनीहरूलाई जान दिने, यिनीहरूको जुम हानिदिउँ। ल गाइज म गएँ,
यो त उडाइदिएर यार।
जुम गरेर राख्नु त
गर जुम जुम गर
जुम गरेर खान्छु कि जसरी भने।
गर गर।
दिदी दिदी छिटो लाउनु, पकडिदिन्छु उनीहरूलाई। ल गर्नु जुम जुम गर। ओए त्यसरी फाल्नु मुला।
ओए मागी,
अब त म पनि जोसमा आयो फेरि।
ओए खिच्यो खिच्यो, छोड्दै छोड्दै तिमीलाई छोड्दै।
गर्ने भइहाल्यो नि। ए मुला
ओ नगर न भाइ।
गर्ने जुम बल्ल भयो नि त। म एउटा गिफ्ट लाउनु
ए त्यस्तो त्यस्तो थम्नेल हाला हाला मुला मलाई बाल भएन। म गइसकेको छु गाइज यताउति। घर जाँदैछु गाइज म आज एकछिनपछि साथीहरूसँग भेटेर आइसकेँ। भोलि काममा भोलि गइन्छ, अब भोलि काममा गइन्छ होला गाइज। अब एक तिन दिनको भ्लग चाहिँ आउँछ कि गाइज, तर मिनी भ्लग आउँछ होला गाइज सायद। गाइज के हुन्छ मिनी भ्लग हाल्नु प्लान। ल गाइज अब जाँदैछु म घरतिर। अब घर बसेर भ्लग त बनाउनु होला, घर बस्दा भ्लग बनाउनै झर लाग्छ कि। त्यो गाइज घर जान्छु अब एकछिन भ्लग एडिट गर्छु। आजको भ्लग हल्का अलि दामी पाराले एडिट गरिदिनुपर्छ क्या, राम्रो राम्रो दामी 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 मात्रै राख्ने कि राम्रो चिजहरू राख्ने पाराले गर्छु। गाइज अब के हुन्छ म जाँदैछु घरतिर, घर पुग्न टाइम लाग्दैन। अब घर जान्छु नुहाउँछु नानी हेर्छु एकछिन। अहिले म एकछिन म घर गएको बे झ्याउ लाग्छ यार घर बस्नु पनि। इन्डियन कतै गइदिउँ जस्तो लागिरहेको गाइज। अब म 2-3 दिन काम गऱ्यो भने पोखरातिर चलिदिनु पर्ला जस्तो लागिरहेको छ गाइज मलाई, त्यस्तो फिलिङ्स आइरहेको छ गाइज। अब घर जान्छु म, एकछिनपछि भेटौँला। र भ्लग बनायो भने भ्लग हाल्छु नि त। आजको लागि यति नै हुन्छ भ्लग। ल गाइज।